Subscribe and press the bell icon to never miss any update.
जोडी पनि के भन्नु, मभन्दा 4 वर्ष जेठो हुनुहुन्छ, सिधै मलाई दिदी, निरु दिदी, निर्मली दिदी भन्नुहुन्छ।
आजकलको महिलाहरूको चाहिँ यो थुतुनो छ नि, यति चल्छ रे यति चल्छ रे, मानव जुङ्गा टुसाउनै पाउँदैन, कुदृष्टि लाउँदैन।
उहाँ किन भाग्न पर्यो, उहाँ किन भाग्न पर्यो? उहाँको अनुहार देखेर केटीहरू आफै भाग्छन् नि।
त्यो टाइपको नाक बनाउने तर्खरमा छु म। अझ सकिन्छ भने यहाँ अङ्कुशे लाएर दिनको एकचोटि त्यो व्यायाम गरेर के भन्छ नि, योगा गरेर भने नि नाक लम्ब्याउने कोसिसमा छु म। अनि कति मान्छेहरू चाहिँ केमा खुसी हुनुहुन्छ भने तपाईँको नाक हेरेपछि हामीले चितवनको राष्ट्रिय निकुञ्ज चाहिँ उहाँ चाहिँ सौरा जानु पर्दैन, किनभने गैँडा तपाईँलाई देख्ने बित्तिकै गैँडाको याद आउँछ, गैँडै यहीँ हेरे जस्तो लाग्छ भन्ने मान्छेहरू पनि भेटेको छु मैले।
के हो ताल? कति केटी हेर्दै हिँड्ने हो? घरमा एउटा स्वास्नी छँदा छँदै अझ गर्लफ्रेन्ड चाहियो अरे, गर्लफ्रेन्ड पनि कहिलेकाहीँ फोन गर्न भ्याइन भनेर अर्को गर्लफ्रेन्ड चाहियो अरे। होइन फेरि ताके पनि राम्रै केटी ताक्नु नि, अर्काकै स्वास्नी चाहिँ किन ताक्ने भन त?
तिम्रो नाकमा यत्रो त्यो जाँते पिलो निस्केर तिम्रो पिलो फ्यात्त पिलो कुहेर स्याउ स्याउ त्यो औँसा परेर त्यो औँसा चिम्टाले फुत फुत औँसा तिम्रो झिकेर ट्वाङ ट्वाङ दुलो पारेर त्यहाँ यत्रो एक माना धुलो खोर्सानी हालेर तिमीलाई ट्वाङ टाङ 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 चढाएर फेरि धुलो खोर्सानी खोतला निकालेर त्यहाँ यत्रो झुम्रो हालिदिन्छु म।
होइन के ताल हो? के ताल हो? के ताल हो?
ताल त मादलको ताल हो लु,
अस्तिको भिडियोमा पनि यही लुगा, आज पनि यही लुगा, के ताल हो के?
यही लुगा।
ए अस्ति एउटा फुच्चे भाइ नि मसँग हिरो बन्यो, अस्ति एउटा फुच्चे भाइ नि मसँग हिरो बन्यो, पल्ला गाउँकी सुड्डीसँग चक्कर छ दाइ भन्यो, ओइ जमाना निकै आयो, ओइ अर्कै कि सास्नी राम्री अर्कैको पोइ, जमाना निकै आयो, ओइ अर्कै कि सास्नी राम्री अर्कैको पोइ।
सरापेजी, निर्मलीजी, अर्का सुपर अब एकदम चर्चित गायक हुन खोज्नुभएका गायकजीलाई पनि क्यामेरामा पहिलोपल्ट स्वागत छ।
धन्यवाद क्यानाडा नेपाल लगायत हाम्रो क्यामेराम्यान भाइ अनि हजुरलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। बेला बेला यसो च्वासा च्वासा दर्शन गर्न पाइराखेको छ होइन।
आशीर्वाद देऊ न त त्यसो भए,
कति दिन हो कति दिएको दिएछु
आशीर्वाद चाहिँ देऊ के, सराप्ने काम मात्रै नगर।
सराप कहाँ अहिले सराप छु त म?
आरिसे आरिसे
आरिसेको ए आशीर्वाद अहिले लास्टमा दिने हो।
आशीर्वाद देऊ भने के?
सर्टकटबाट छ हालिसक्यो।
हजुर आरिसे
ए आरिसे
लाठी हुन्छ, जान्ने हुन्छ नि त उहाँ त।
आशिर
निरु खड्का खतरा नि। सरी,
के छ, गायक पनि एकदम ह्यान्डसम भएर बस्नु भएको छ नि यस्तो कलाकारसँग।
उहाँहरूसँग बस्न पाइयो, खुसी लागेको छ, यो गीतमा सहकार्य गर्न पाइयो। उहाँहरू अब उहाँहरूलाई परिचय दिइराख्नु परेन, अब उहाँहरूको त अनुहारदेखि चिनिहाल्नुहुन्छ सबैजनाले।
ठिक छ, तिज गीतमा कति भाग भयो त? दुईजना सँगै भएको?
कति हो यो?
करिब करिब हामी यो चौथो होला हाम्रो अवसर हो, एउटा अवसर मिलिरहेको छ काम गर्ने होइन, सहकार्य गर्ने।
सँगै भयो
अब त्यो ट्युनिङ मिलेर पनि हुनसक्छ, अरूले दर्शकहरूले त्यो रुचाएर पनि हुनसक्छ। जोडी भनेर हामीले टाउको ठोकाएर राम्ररी हातै अँगालै मारेर जोडी बाँधेको छैनौँ होइन। त्यो दर्शकहरूले मन पराइदिनु भएको छ, काम गर्ने काम गराउने मान्छेहरूले पनि यिनीहरूको जोडी सुहाउँछ भन्ने टाइपको सोच राखिदिनु भएको छ, त्यही नै हो।
हो?
जोडी पनि के भन्नु, मभन्दा 4 वर्ष जेठो हुनुहुन्छ, सिधै मलाई दिदी, निरु दिदी, निर्मली दिदी भन्नुहुन्छ।
त्यो 40 त पुग्नु पर्ने उहाँ होइन?
सम्मान मैले एउटा आदर होइन, मैले चाहिँ आदर गरेँ मात्रै हो नि होइन, दिदी भनेपछि एउटा रेस्पेक्ट गरे जस्तो होइन।
तपाईँको उमेर थाहा पाएपछि उहाँको पनि उमेर थाहा पनि फेरि थाहा छ
नभन है।
उहाँले पत्ता पाइसक्यो मैले यो नगर्ने भनिसकेको छु उहाँलाई
हो
वास्तविक नायक त देखाएको छ, त्यति नजिक छ उहाँहरू,
हो नि।
है, कस्तो राम्रो
तपाईँको टाढा टाढा हुनुहुन्छ, तर आज तपाईँहरू चाहिँ एकदम नजिक भएको देखेँ।
है, धन्यवाद।
ल हेर्नु, निर्मलीजीसँग इन्टरभ्यू दिन बसेपछि पानी बर्सात हुन्छ। ल हेर्नु, शुभ सङ्केत दिन्छ।
हो, यो शुभ सङ्केत हो,
यो ठ्यास पारेपछि हुने हो कुरा हो।
ए उहाँले ठ्यास पारेपछि पानी
यो ठ्यास पारेसी हुने कुरा हो। क्यास नै यो ठ्यास पारेर क्यास बगाएको बगाइ गर्ने हो नि त।
ओइराको ओइराइ
ओइराको ओइराइ।
जस खुसी हुन्छ दुईजनाको जोडी, अब काम गर्न होइन एकदम मिलेको छ।
एकदम ट्युनिङ मिल्छ के,
ट्युनिङ मिल्छ।
के के मिल्दो रहेछ भन्नुहोस् त?
ट्युनिङ मिल्छ। लाइक अब कुनै गीतमा यस्तो गर्नुपर्ने है भन्यो भने अब उसको नि एक्सप्रेसन त्यही भइरहन्छ, मेरो पनि त्यही हुन्छ। अनि अब मैले कुनै बेला डाइरेक्सन गरेँ भने सरापु यस्तो गर न भनेपछि उसले टक्क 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 सबै म्यानेज गरिदिनुहुन्छ के, सो एकदम हेल्पफुल हुनुहुन्छ।
ए, माया गर्दा चाहिँ सरापु हो,
सरापु
हामी त्यही त माया गर्दा जेलाई पनि पुकार लाउने चलन छ नि त होइन। अब तपाईँलाई चाहिँ सन्तोषु भने जस्तो होइन, अब त्यस्तो टाइपको क्या।
भन्न मिलेन, अलि मिलेन, उहाँलाई त सन्तु हुन्छ नि।
सन्तु, ओहो जानेकी छन् क्या यिनले, फेरि अरूलाई पनि सन्तु भनिदिने क्या त राम्रो भन्नु।
याद आयो?
होइन, त्योसम्म याद आउनेसम्म छैन।
तपाईँ के भनेर भन्नुहुन्छ निर्मलीलाई चाहिँ?
उहाँलाई त म त निरुजी नै भन्छु।
माया गरेर बोलाउँदा
ए माया गरेर बोलाउनु भने निरुजी भन्छु, त्यही जी चाहिँ छोडाएको छैन मैले अहिलेसम्म।
तपाईँले हजुर भन्नुहुन्छ नि,
के भयो भन्छु।
हो र? डेन्जर हो क्या उहाँ?
होइन, तर त उहाँको के भोमा पनि मिठास छ नि त, त्यो भएर म सहर्ष स्वीकारिहाल्छु। उहाँ के भयो भन्नुभयो भने।
ल आज तपाईँ उहाँहरूको गीतमा नाचिरहनु भएको छ, अभिनय गर्नुभएको छ, उहाँले गीत गाउनुहुन्छ, तपाईँले यहीँ अभिनय गरिदिनुपर्छ आज। ल
ल
ल त
लगाइदिनुहोस्, के के छ
अब दुवैजना केटा र केटीको पार्ट छ क्या अरे, एकजनाले गर्नु होला नि होइन?
केटाकेटी यहीँ हुनुहुन्छ नि?
तपाईँ केटा पनि, तपाईँ केटी पनि तपाईँ गाइदिनु न।
तपाईँ।
हो ल
हुन्छ ल। अब गीत चाहिँ एउटा तिज गीत छ, त्यो सम्बन्धी पनि एउटा व्यङ्ग्यात्मक अनि एउटा सन्देशमूलक गीत छ विशेष गरी, नत्र अब तिज समसामयिक विषयवस्तु अनि एउटा व्यङ्ग्य तरिकाले सन्देश दिन खोजिएको गीत छ।
समसामयिक विषयवस्तुमा
त्यही हुनाले नै हामीले यसको कमेडीको पात्रलाई नै राखेर विशेष त तिज गीतलाई बनाएका छौँ होइन।
लगाइदिनुहोस् त,
अनि यो प्रेम सापकोटा सुन्नु दाईको सब लय शब्द छ, अनि मैले अनि काजल दिदीले चाहिँ आवाज दिएका छौँ यसमा। मैले केही छोटो यो गीत कस्तो छ त यो सुनेर पछि होइन, भिडियो हेरेपछि सबै विषयवस्तु थाहा हुन्छ। यस्तो छोटो जानकारी चाहिँ गीतबाट।
ल जानकारी एक्टिङ गर्नुपर्छ है,
हे अस्ति एउटा फुच्चे भाइ नि मसँग हिरो बन्यो, अस्ति एउटा फुच्चे भाइ नि मसँग हिरो बन्यो, पल्ला गाउँकी सुड्डीसँग चक्कर छ दाइ भन्यो, ओइ जमाना नि के आयो, ओइ अर्कैकी सास्नी राम्री अर्कैको पोइ, जमाना नि के आयो, ओइ अर्कैकी सास्नी राम्री अर्कैको पोइ, ओइ अर्कैकी सास्नी राम्री अर्कैको पोइ, ए अर्कैकी सास्नी राम्री अर्कैको पोइ, होइ अर्कैको पोइ।
अन्तिममा चाहिँ धेरै पटक भन्नुपर्छ है।
होइन, यो उहाँको गीत सुन्दाखेरि मलाई एउटा तपाईँको तालु देखेर नि याद आयो कि होइन, यो लोग्ने मान्छेको मात्र किन तालु खुलिन्छ, आइमाईको जुवा किन आउँदैन थाहा छ तपाईँलाई?
ल भन्नुहोस् के रहेछ? ल भन्नु,
होइन, यो लोग्ने मान्छेको तालु खुलिन्छ उहाँले भने जस्तै अर्काको स्वास्नी देखेन हो यो लोग्ने मान्छेलाई।
टेन्सन भएर
अर्काको स्वास्नी देखेपछि तनाव हुने, दिमाग तात्ने, अनि तातिसकेपछि त यो झार, यो त मरुभूमि जस्तो भयो तातो। अनि यो हाम्रो यो कपाल भनेको त झार जस्तो हो, तातो तातो तालुमा अब झार उम्रिने त कुरो भएन नि। त्यही भएर यो बढी स्पेसल महिलाहरूको विषयमा बढी दिमाग घुमाउने भएनले लोग्ने मान्छे तालु गएको हो।
हो
यो आइमाईको चाहिँ जुवा किन्न नआयो भन्दा होइन,
महिला महिला।
महिला
आजकलको महिलाहरूको जुवा किन्न आयो भन्दा आजकलको महिलाहरूको चाहिँ यो थुतुनो छ नि, यति चल्छ रे यति चल्छ रे, मानव जुवा टुसाउनै पाउँदैन।
तपाईँ चाहिँ महिलाहरू देख्न व्यक्ति भाग्नुहुन्छ, तपाईँको त कपाल धेरै छ होइन निर्मला, के हो?
होइन, म भाग्दिनँ होइन, म भाग्दिनँ, तर उहाँहरूलाई सामान्य हिसाबले हेर्छु।
हो हो हो।
अब त्यो कुदृष्टि लाउँदिनँ।
उहाँ किन भाग्न पर्यो, उहाँ किन भाग्न पर्यो? उहाँको अनुहार देखेर केटीहरू आफै भाग्छन् नि।
हो
हुन त अहिले म होइन अब टेकमा छु होइन, क्यामेरा अगाडि छु
त्यही माथि सरापे, माया गर्नु त कता कता पुरै सराप छ, जीवन अन्धकार हुन्छ भनेर कोही पनि नजिकै आउँदैनन्।
सर,
होला त त्यस्तो। हजुर, मेरो नाक हेरेर पनि केटीहरू आउनुपर्ने हो कि खासमा चाहिँ।
ए नाकको बारेमा सराप्नु न, तपाईँको नाक अलिक सानो हुन्छ कि
हजुर होइन, नसराप। हजुर, नाक ठुलो बनाउनु मान्छेले नाक राख्नलाई कत्रो कत्रो लडाइँ गरिरहेका छन् मान्छे। नाक बाउले उहाँ छोरो नाक राख्नुपर्छ भनेर बाउहरूले त्यत्रो गरिरहेको हुन्छन्, यही नाक छोटो पार्नु भन्दा किन सराप्नु पऱ्यो यार? अझ बढाउने हो म त।
खुसी हुनुहुन्छ?
विश्व ब्रह्माण्डमा सारा नेपालमा एउटा यस्तो नाक भए मान्छे छ अरे भनेर सारा विश्वको मान्छे हेर्न आउनु क्या।
गिनिज बुकमा नाम निकाल्नु
त्यो टाइपको नाक बनाउने तर्खरमा छु म। अझ सकिन्छ भने यहाँ अङ्कुशे लाएर दिनको एकचोटि त्यो व्यायाम गरेर के भन्छ नि, योगा गरेर भने नि नाक लम्ब्याउने कोसिसमा छु म।
हो?
फाडी
तपाईँलाई कस्तो लाग्छ उहाँको नाक?
मलाई त एकदम हरिबल लाग्छ।
हरिबल रे नरिवल कि हरिबल?
हरिबल
हरिबल गजुरेल त होइन नि।
होइन,
म त नरिवल भने भन्दा क्या राम्रो कस्तो मिठो चिज भने
उसको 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 नाक देख्दाखेरि चाहिँ मलाई चस्मा पसलहरू चाहिँ कति फाइदामा छन् भन्ने लाग्छ के। अब मेरो नाक त्यस्तो राम्रो छैन, यहाँ यस्तो गएको छ नि त, चस्मा लाउन मिलेन।
त्यो पनि हो।
अब उसको त चस्मा फेरि फेरि लाउनु मिल्छ नि त।
उहाँको त दुईवटा जसो अट्छ जस्तो हेर्दाखेरि।
दुईवटा होइन राख्ने भने त यहाँ पाँचवटा चस्मा आउँछ होइन।
अनि
अनि कति मान्छेहरू चाहिँ केमा खुसी हुनुहुन्छ भने तपाईँको नाक हेरेपछि हामीले चितवनको राष्ट्रिय निकुञ्ज चाहिँ उहाँ चाहिँ सौरा जानु पर्दैन, किनभने गैँडा तपाईँलाई देख्ने बित्तिकै गैँडाको याद आउँछ, गैँडै यहीँ हेरे जस्तो लाग्छ भन्ने मान्छेहरू पनि भेटेको छु मैले।
अनि सिङ्गर ज्यू आज चाहिँ उहाँहरूको ड्रेसअपलाई चाहिँ के भन्नुहुन्छ, कस्तो तपाईँकै हो कि यो के हो सरापेको ड्रेस?
अब गीतको विषय वस्तु अनुसार अब गीतमा एउटा
केटाकेटी लाउने जस्तो छ लुगा हेर्दाखेरि त
हजुर, यो अनि सरापे क्यारेक्टर नै अलिकति बच्चा टाइपको हो होइन, अलिकति न बनिसक्यो।
अब उहाँको एउटा पहिचान नै बनिसकेको छ यो गेटअप त।
यो नलाइकन गयो भने त को को जस्तो हुन्छ। त्यो भएर यो फुलबुट्टे लुगा लगाएन भने त म अब आज त झन् टोपी नै छैन हेर्नु न, टोपी हुनु पऱ्यो।
अझ विशेष त टोपी हुन्थ्यो उहाँको, आज त टोपी देख्न पाइएको छैन।
आज डाइरेक्टर साहबले होइन सर तपाईँको टोपी आज नलाउ, तपाईँको एउटा मुन्द्रो यहाँबाट झार्नु भनेर यसरी झारिदिएर यो के भना के भना म आफै चकित छु।
डिरेक्टर निर्णय बनाएको
माथि भएको भए एन्टिना भयो, तललाई त के भने त्यो
मेन्टिना होला
होइन, यो पानी परेर चाहिँ यो पहिला पानी नपरेर गर्मी हुँदाखेरि यो ठाडो हुन्थ्यो होइन, यो जाडोले यो नुया बनायो होला सायद डाइरेक्टर साहबले होइन, टुपी नुहेको।
कि अब सरापे पनि ग्ल्यामरस हुन थालेको छ अलिअलि।
अब त्यही भएर अब
निर्मलीजी होइन,
हो।
ड्रेसअप पनि मैले अब त्यही टाइपको गर्दैछु। अब अलिक पछिल्लो भिडियोहरूमा अलिक छोटा छोटा लुगाहरू सिलाउनु लगाइरहेको छु मैले।
होइन, उहाँ एकदमै ग्ल्यामरै हुनुहुन्छ। हिजो उहाँले फेसबुकमा पोस्ट या फोटोहरू हेर्ने हो भने त्यो हेरी नसक्नुका थिए कि त्यति ग्ल्यामर थिए।
है म त
कुन अप्सरा भेट्नु भएछ थाहा छैन, पुरा अप्सरासँग टक्क लाएर फोटा थिए।
किन त्यस्तो एकाएक भावुक हुनुभयो त
होइन, त्यो मान्छेको मन हो, कहिलेकाहीँ त भरङ्ग भएर आइहाल्छ नि यार, त्यो भन्नै पर्दैन। मलाई म मात्रै होइन, प्रत्येक पुरुषलाई त्यही हो। घरमा गएर बिचराहरू ढाँट्छन् मात्रै होइन, बुढीले डाडुले कपाल खरिन्छन् कि भनेर ढाँट्ने मात्रै, कुचो भेट्छु कि भनेर ढाँट्ने मात्रै हुन्। प्रत्येक पुरुष त्यही हो, भरङ्ग हुन्छ। म कतिले थाम्न सक्छन्, कतिले थाम्न सक्दैनन् होइन। म चाहिँ थाम्ने मध्येमा छु है एउटा। भरङ्ग त अहिले भरङ्ग भइसकेँ म यहाँ, के अरे थामिनु पऱ्यो त्यो।
अब आजको गेटअप देखेर पछि आउने भयो नि त केटीहरू दाइको।
अहिले भरङ्ग भएको छु म यहाँ, अब के हेर्नु बाध्य त अब थामिनु पऱ्यो त्यो।
ल? निर्मलीजीले चर्चित ठ्यास कुमारीको डायलग चाहिँ भन्ने, उहाँले उत्तर चाहिँ सरापेबाट दिनुपर्छ।
ल
ल आज
हो
म रेडी भइसकेँ।
के हो ताल, कति केटी हेर्दै हिँड्ने हो? घरमा एउटा स्वास्नी छँदा छँदै अझ गर्लफ्रेन्ड चाहियो अरे, गर्लफ्रेन्ड पनि कहिलेकाहीँ फोन गर्न भ्याइन भनेर अर्को गर्लफ्रेन्ड चाहियो अरे। होइन फेरि ताके पनि राम्रै केटी ताक्नु नि, अर्काकै स्वास्नी चाहिँ किन ताक्ने भन त।
खोइ के आएको नि मेरा गिद्धे नजर, यो मेरा गिद्धे नजर यहाँ आँखा पनि फुत्त निकालेर ल र सिलौटोमा लस लसी अचार पिउनु जस्तो लाग्छ। मेरो दोष हो र मेरो आँखाको दोष हो नि, के गर्नु? आँखाको तिरिमिरी खोइ के जाति भने यहाँ त आँखा फुत्तै गइहाल्छ।
पख, तिमीलाई म लगेर आँखा अस्पताल लगेर तिम्रो आँखा जचाइदिन्छु ल,
आँखा जताएर हुँदैन, सिधै जताउँछस् भने मेरो मन जता।
मनको जिम्मा लिन सक्दिनँ।
आँखा जताएर के गर्नु, भित्रबाट भाउन्न भएर आएपछि सिधिहाल्यो नि।
उहाँको गीत चाहिँ मलाई कस्तो लाग्यो भने होइन, कस्तो समसामयिक गीत छ क्या। अहिलेको रिसेन्टमा भर्खरै मात्रै गरिएको काठमाडौँमा गरिएको रिसर्चले चाहिँ के भन्छ भने, र हामीले चाहिँ म चाहिँ एज अ साइकोलोजी काउन्सिलिङको स्टुडेन्टको हिसाबले पनि भर्खरै मात्रै हामीले एउटा फ्याक्ट के पढेका थियौँ भने अहिले चाहिँ म्याक्सिमम् श्रीमानको पनि गर्लफ्रेन्ड हुने, श्रीमतीको पनि बोयफ्रेन्ड हुने के एक्स्ट्रा मराइटल अफेयर चाहिँ एकदमै धेरै छ होइन। त्यही विषयवस्तुमा रहेछ उहाँको गीत चाहिँ। मलाई चाहिँ आजको गीत एकदमै राम्रो लाग्यो। अझ यो हामी त अहिले गरिरहेको रफमा गरिरहेछौँ,
यही कुरा तपाईँहरूलाई पनि छान्नु पर्ने कारण के रहेछ फेरि अर्को साइकोलोजी पढ्नुभएको रहेछ क्या उहाँले
सायद हुनसक्छ।
होइन,
सरापेजी?
हजुर,
यो गीतको अब दाइले सोध्नुभयो, खासमा चाहिँ हामीले कन्सेप्ट बनाउँदा प्रेम सापकोटा दाइले र मैले चाहिँ यो भिडियोको बारेमा केही कन्सेप्टहरू गरेका थियौँ, कसलाई राख्दा ठिक होला त होइन। जस्तै अब गीतको स्टोरी अनुसार नाच्नेलाई लिएर त काम छैन नि त, अनि त्यही भएर यसलाई कमेडी पनि दिनु पऱ्यो, कमेडी मार्फत एउटा सन्देश पनि जानु पऱ्यो, व्यङ्ग्य पनि प्रस्तुत होस्, यो हिसाबले चाहिँ हामीले उहाँलाई नै राख्दा
भन्ने
तपाईँहरू दुवैजना कमेडी कलाकार भएको हिसाबले कतिको सजिलो भएको छ यो गीतमा गर्न?
ठिक होला।
योभन्दा अगाडि धेरै गर्नुभयो भने यसमा फरक अरू के पाइयो?
अब यति बेलासम्म त मैले लिपसिङै दिनु पाएको छैन होइन। अब एक्टिङ गरिरहेको छु, अब अहिले लिपसिङ दिइसकेपछि थाहा हुन्छ होइन, शब्द कस्ता कस्ता छन्, के के छन् भन्ने कुरो होइन।
एक्टिङ त गरिरहनु भएको छ नि,
हो।
अब तर पनि जहाँसम्म मलाई लाग्छ उहाँको जुन गीत छ समसामयिक विषयमा भएको हुनाले हामीलाई काम गर्न पनि मजा आउँछ जस्तो फिल भइरहेको छ अहिले। झट्ट गीत अहिले हल्का सुनि पनि रहेको छु होइन।
फिलिङ्स गर्दै हुनुहुन्छ।
अरूभन्दा नि हामीलाई कसले सम्झिन्छन् भन्नु न, भोलि टिभीमा यो गीत आइसकेपछि जसको आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि उहाँहरू चाहिँ पक्कै सम्झिनुहुन्छ।
यो मलाई सराप्ने बाटो ढोकेर बज्या तँ आउला मेरो करङ दोब्र्याउँछु भनेर
अनि चाहिँ सराप्नु मेरो जिन्दगीको वास्तविक संयोग भयो जस्तो।
म। तर लास्टमा लेख्नु होला है तपाईँले, कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भनेर लेख्नु होला, नत्र भने कुटा खाएला पनि डर हुन्छ फेरि, बाटो ढोकेर कुट्ला हामीलाई।
तर दाइलाई त समेक भएन नि फेरि, आफू खेल्ने आफै पर्ला नि।
मलाई त भएको छैन, म एकदम हाई सञ्चको मान्छे, दायाँ बायाँ हृदय नष्ट है कसम,
छैन।
दायाँ बायाँ कहीँ केही छैन।
निर्मलजीलाई उहाँहरूलाई देख्ने बित्तिकै के मनपर्छ कला बाहेक?
गला भन्यो भने यत्रो रुद्रकण्ठी चाहिँ उहाँलाई मेरो गलै मनपर्छ होला।
उसको राम्रो बानी, एकदम काममा एकदम पङ्चुअल, ड्रेसमा एकदम सेन्सिटिभ। उहाँले यही एउटा उहाँको गेटअप यही भए पनि उहाँले भेराइटिज छ के, एउटा मात्रै छैन।
सजिलो।
अनि उहाँको बोल्ने तरिका जुन अहिले चाहिँ क्यामेराको अगाडि भएर अर्को तरिकाले बोल्नु भयो, otherwise he is a very good man, gentleman के, एकदम राम्रो छ।
उहाँको कपाल मनपर्छ कि नाक मनपर्छ?
कपाल
नहेरी भन्नुभयो है।
कपाल ए यतिको कपाल छैन नि त मेरो, त्यही भएर
कपाल त आजै देख्नुभयो क्या, नसोधी टोपीले ढाक्या हुन्थ्यो।
नै चार
सरापेजीलाई चाहिँ के मनपर्छ उहाँको ल भन्नुहोस्।
निरुजीको एकचोटि म घोरियौँ है त।
मलाई थाहा थियो कि।
उहाँको हाँसै मन परेन अहिलेको अहिले मलाई इसी वक्तै मन पऱ्यो त, श्वास हाँसिदिनु भएको थियो।
ल भयो अब।
तर त्योभन्दा पनि उहाँको अब सबै चिज त नभनौँ होइन, केही कुराहरू उहाँको मलाई मनपर्छ। इमान्दार होइन, काममा डेलिकेट, काम गर्नुपर्छ, केही गर्नुपर्छ होइन, काम प्रति जिम्मेवार, काम मैले यो काम लिइसकेपछि मैले यसलाई कसरी पुरा गर्ने होइन, त्यो कुराहरू चाहिँ उहाँको असाध्यै मलाई मनपर्छ। र एकदम अत्यन्तै अत्यन्तै मिलनसार पनि हुनुहुन्छ होइन।
निर्मलजी उहाँको सुधार्नु पर्ने कुरा भनिदिनुहोस् त। निर्मलजीले उहाँको सुधार्नु पर्ने नडराइकन भनिदिनुहोस् है।
उसको
म त घुरेर हेरिरहेको थिएँ फेरि,
पख्नु है, मैले सम्झिनै पर्छ किनभने हामी सँगसँगै एउटै फिल्डमा भए पनि त्यसरी धेरै क्लोज हुन पाएको छैन।
तर यसो गरे अलिक सजिलो हुन्थ्यो तपाईँलाई, उहाँलाई राम्रो हुन्थ्यो भनेर
उसको चाहिँ उसले सुधार्नुपर्ने पक्ष चाहिँ ऊमा असीमित क्षमता छ कि भगवान्ले कसैलाई गीत गा भनेर गायकै बना भन्छ, कसैलाई कमेडी गरेरै खा भनेर पठाउनु भएको हुन्छ नि, त्यो मध्येमा उसले आफ्नो क्यारेक्टरलाई चाहिँ एज अ सरापे मात्रै सीमित नगरेर अरू डिफ्रेन्ट क्यारेक्टर गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ।
है।
गर्न सक्छ कि उसले।
उहाँको चाहिँ सुधार्नु पर्ने भनिदिनुहोस् त।
उहाँको केही नै छैन, कसम हो, सर्वगुण सम्पन्न नारी।
सर्वगुण सम्पन्न
फुलको आँखामा फुलै संसार।
मैले देखेको सर्वगुण सम्पन्न नारी भनेको निरुजी जस्तो लाग्छ।
हो।
हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ होइन, कसलाई कसरी व्यवहार गर्ने सबै कुरा उहाँलाई थाहा छ।
नगर न, नरुवाउ मलाई के तिमी प्लिज।
भनेपछि अनि त्यतिको महिलालाई सर्वगुण सम्पन्न भन्नु पर्ने? अब अर्को कुरो त मलाई के थाहा।
तपाईँहरूको पहिलो भेट याद छ? पहिलो भेट कतिको रोमाञ्चकारी थियो तपाईँहरूको हास्य कलाकारको?
हाम्रो पहिलो भेट पनि म्युजिक भिडियोमै भयो होला है, होइन न?
अँ हो,
हाम्रो पहिलो भेट हामी कमेडी होस्टेलमा,
ए यस, कमेडी होस्टेलमा।
कमेडी होस्टेल भन्ने हाम्रो प्रोग्राममा हाम्रो पहिलो भेट त्यहाँ भएको। पहिलो भेटमै हाम्रो आँखा जुदा जुद भयो होइन, हाम्रो हेरा हेर भयो, कता कता मनका भावनाहरू तरङ्गित भए, छालहरू छचल्केर आउन थाले, भन्न भन्न मिल्दैन।
लेडिज गीत पनि गाइदिनुहोस् न, उहाँ पनि सहयोग गरिदिन्छ तपाईँलाई।
त्यही त आज विशेष कार्यव्यस्तताले गर्दा काजल गुरुङजी हुनुहुन्छ यो बिचमा आउनु भएन।
त गाइदिइहाल्नु त,
अब सम्झिनुपर्छ है मैले एकछिन के थियो अरे, बाहिरकाले देख्यो भने अङ्कल हुन्
बाहिरकाले देखे भने अङ्कल भो भन्दिनी,
भित्र
ल ल
बाहिरबाट
के अरे हुन्छ ल, बाहिर देखे
बाहिरकाले देखे भने अङ्कल
के भने अङ्कल हो
भने अङ्कल हुन्
हो भन्दिनी,
भनिदिनी,
भनिदिने, भित्रले देखे
बाहिर
के भने अङ्कल हो भनिदिनी,
भने अङ्कल हुन् भनिदिने, भित्र उनलाई माया गर्ने पियारी बन्दिने, ओइ ओइ जमाना निकै आयो।
दिनी प्यारी भनिदिनी, ओइ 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 ओइ, यो गीतमा चाहिँ बढी ओइ ओइ रहेछ क्या, ओइ ओइ भनिरहेछ।
ओइ।
तपाईँले दिनु भएन एक्टिङ दिनु भएन?
अब दिइरहेको छु त, भन त ल, भन त
मैले गाएकोमा दिँदैन। ओइ ओइ
भयो।
सरापी त कोठी पनि महिनापछि बढ्छ है क्या कोठी?
यो कोठी त भाग्यमानी मात्र हुन्छ। अब जुन ठाउँमा कोठी आउँछ त्यो चिज गर्नुपर्छ भन्ने छ नि त हाम्रो यहाँ नेपाली उखान अनुसार होइन। अब यहाँ कोठी निस्क्यो भने तैँले चुम्बन गर्न पाउँछस् भन्ने छ, हेर्नुहोस् होइन।
आमा
अब यहाँ हत्केलामा कोठी निस्क्यो भने तेरो धन सम्पत्ति फुतेर जाँदैन भन्ने छ। जुन ठाउँमा कोठी निस्क्यो त्यसको उन्नति प्रगति हुन्छ भनेर त अब मेरो चाहिँ ठ्याक्कै यहाँ निस्केर मरो, यही नाकको मात्रै हुन्छ प्रगति।
नाक मात्रै प्रगति भयो। त्यसो निर्मलजी प्रायः एकदम आक्रोशपूर्ण हिसाबको मात्रै हुन्छ नि तपाईँको एक्टिङ भनौँ न सिरियलहरूमा, कतिको आक्रोश गर्न मन लाग्छ यस दुईजना भेट्दाखेरि?
गर्दिनँ, मेरो हुँदैन, म स्क्रिनमा मात्रै हो,
उहाँ स्क्रिनमा मात्रै ठ्यास कुमारी हो, उहाँ त अन्त त फ्यास कुमारी, फ्यास भनिदिने हो।
नभए बाहिर होइन।
एकपल्ट उहाँले झपारिदिनु पऱ्यो
सक्दिनँ यसलाई झपार्न, आफै झपार।
ल त, कतिको लच्किनुहुन्छ
कसरी सराप्ने यार तिमीलाई?
सराप्ने होइन र झपार्ने मात्रै नि।
उहाँले सराप्नुहुन्छ।
सराप्नु त म सराप झपार न तालै हो।
होइन के ताल हो, के ताल हो, के ताल हो?
ताल त मादलको ताल हो लु
अस्तिको भिडियोमा पनि यही लुगा, आज पनि यही लुगा, के ताल हो के?
यही लुगा। अब ताल त केही होइन कान्छी, मादलको ताल हो होइन।
अनि
तिम्रो नाकमा यत्रो त्यो जाँते पिलो निस्केर तिम्रो पिलो फ्यात पिलो कुहेर स्याउ स्याउ त्यो औँसा परेर त्यो औँसा चिम्टाले फुत फुत औँसा तिम्रो झिकेर ट्वाङ ट्वाङ दुलो पारेर त्यहाँ यत्रो एक माना धुलो खोर्सानी हालेर तिमीलाई चट्याङ ट्याङ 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 चढाएर फेरि धुलो खोर्सानी खोतला निकालेर त्यहाँ यत्रो झुम्रो हात दिन्छु म।
मरेस
कपाल त तपाईँको भन्दा उहाँको लामो छ है क्या सरापेको, के हो यो, कुन हिसाबको हो यो?
हो, लामो छ उसको।
होइन मेरो म लामो हुन्छ कि, मेरो कपाल लामो हुन्छ, मेरो नाक लामो छ, मेरो कान पनि लामो लामो छ होइन। यो भाइ पो आएको यार, म लामो लामो छ हुन्छ भाइ, आउनुहुन्छ यार।
तपाईँको हाइट
अब हाइट पनि एकदम लामो छ मेरो, अब फित्तै लामो छ हेर्नुहोस् होइन, लामो मान्छेमा पर्छु कि म।
हाइट
के
लामगारे।
निरुजीलाई कतिको ब्युटी मानिन्छ तपाईँको हिसाबले? कतिको मेकअपमा ध्यान दिनु टाइम लाउनुहुन्छ?
मेकअपमा खासै ध्यान दिनुहुन्न, मेकअपमा उहाँलाई खै किन हो मेकअपमा यसो हेर्छु, मेकअपमा त्यति ध्यान देख्दिनँ, तर जति देखिनु भएको छ उहाँ आफ्नै उहाँको नेचुरल ब्युटी हो। उहाँको जति देखिएको छ उहाँ त्यति नै, यति नै उहाँको सुन्दरता यति नै छ बाहिर पनि।
सबैले यही बुझिदिनु पर्यो
सबैले यही बुझिदिनु पऱ्यो। त्यो अरू जस्तो 10 तारिक भएन खै त कति बेर भने पक्रिनुहोस् न एकछिन गर्नु त्यो चलन छैन उहाँको। उहाँको जे छ फ्याट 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 फ्याटै यति उहाँको
हो यो कुरा हो।
एकदम।
एकदम।
कतिको मेकअपमा टाइम कति लाउनुहुन्छ? लाउनु
मेकअपमा मलाई टाइमै लाग्दैन। साडी लाउनु पऱ्यो भने 5 मिनट, मेकअप गर्नु 10 मिनट सक्यो।
कति छिटो त, अचम्म रहेछ त।
एकदम छिटो
कलाकारहरू तपाईँ कति टाइम लाउनुहुन्छ है?
बानी भइसक्यो कि अब युज टु भइसक्यो नि त, त्यही भएर पनि होला।
तपाईँहरू दुईजनाले चारवटा जति गीत सँगै गर्दाखेरि जस्तै अब तिज आए जस्तो भइरहेछ तपाईँहरूलाई त होइन, मनमा लागिसक्यो नि तिज आएर।
तिज भनेको करिब करिब हामी कमेडियन कलाकारको एउटा चाड जस्तै पनि हो। अब चाहिँ अलिकति सिजन सुरु भए जस्तो होइन, कामहरू पाउने टाइपको एउटा सिजन हुन्छ नि।
हो तिज गाई जात्रा।
जस्तै निरुजीले त व्रत गर्नुहुन्छ, सरापेले व्रत गर्छ तिजमा
व्रत किन गर्दैन? म भोकै बस्छु, ए खाना निराहार पानी पनि नखाइकन व्रत बस्छु म, कसम हो।
साँच्चै
ल साँच्चै भने यत्रो आँखा तरेको छिन्,
होला पनि,
बस्दैन नि, महिलाले मात्रै बस्छन् व्रत, पुरुषले पनि बस्दैन।
बस्छन् बस्छन्।
हो बस्छु म।
हो?
म त्यो दिन त केही नखाइकन र महादेवको एकदम भक्त भएर भन्यो।
अघिल्लो दिन के खानु
अहिले त मासु भात सराम कि सराम कुइनाबाट रस चुहाएर दबाउने हो नि, भोलिपल्ट भोकै बस्नु परेछ, चाहियो अलिकति पावर।
मेरो बुढो पनि बस्नुहुन्छ तिजको,
हो?
मैले भनेर भने कि साँच्चै बस्नुहुन्छ?
साँच्चीकै बस्नुहुन्छ।
ए म त मेरो श्रीमतीको लागि एकदम लामो आयु होस् मेरो श्रीमतीको होइन।
तपाईँ पनि कसैको बुढो हुनुहुन्छ नि,
मलाई अब के भन्नु, के पनि भन्दिनँ म।
तपाईँ पनि मनमा त्यही राख्नुहुन्छ निरुजी, जस्तै व्रत बस्दा यो चाहिँ तिज विशेष पनि अन्तर्वार्ता भइरहेको छ है।
श्रीमानको लागि भनेर बसिन्छ, त्योभन्दा पनि परिवारमा सुख शान्ति होस् भन्ने हिसाब हुन्छ। अनि तिजको व्रत अनिवार्य छैन घरमा, तर बसे राम्रो भन्ने हो, तर बस्छु।
सरापेले त तिजको व्रत गरेरै बिहे गरेको भन्ने पनि आइरहेको छ समाचारमा कहिले।
के हो
कसम कुन चाहिँ समाचारले भनेको थिएँ?
तपाईँलाई एउटा कुरा संयोग थाहा छ? उसको बिहे र मेरो बिहे एकै दिन भएको।
यार यो त मैले भन्नै बिर्सेको।
मैले हिजो हेरेको कि पेपरहरू फाइल पल्टाएको होइन?
कसरी ल ल भनिदिनुहोस् त दर्शकलाई, प्रश्न पारिदिनु त, संयोग कसरी भयो?
अब उसको र मेरो बिहे एकै दिन भएको भनेर समय फेरि ऊ बेहुला ऊ बेहुली म बेहुला थियो होइन होइन।
होइन,
उसको बेहुलो छुट्टै मेरो बेहुली छुट्टै हो होइन, तर दिन ठ्याक्कै एउटै दिन हाम्रो एकै दिन बिहे भएको हो होइन।
एकै दिन।
उहाँले काठमाडौँमा बिहे गर्नुभयो, मैले उता तराईतिर बर्दिवासतिर गएर बिहे गरेँ होइन। तर अहिले यति बेर सम्झना भयो मलाई होइन।
साप्ताहिकमा आएको थियो कि न्युज आएको थियो।
साप्ताहिकमा आएको थियो हाम्रो न्युज आएको थियो।
लभ म्यारेज जस्तो छ दुईजना।
उहाँको चाहिँ लभ म्यारिज हो, मेरो त एरेन्ज म्यारिजै हो।
तर तपाईँ त लभ गर्ने खालको मान्छे ढाँट्नु
कसले भने
त्यही भने है।
म किन लभ गर्थेँ र? लभ गर्ने बेलामा स्टक सङ्घर्ष गर्दै बित्यो जिन्दगी, के को लभ गर्ने? कसरी कलाकार बन्ने होला, कला हेर्ने होला भन्दै नङ टोक्दै जिन्दगी गयो, लभ गर्न पाइएन। अलिकति कलाकार भएको थियो फुत्त बिहे गर्ने अफर आइहाल्यो, कहाँबाट लभ गर्ने आउनु?
साँच्ची हामी छौँ। तर
साथी यतापट्टि छन्, कहाँबाट तेर्छन् त उहाँ साथीहरू।
यस्तो ह्यान्डसम हुन्छ त। ओ सरापेजी,
ल ऊ त बिहेको जन्तीको त्यो पत्रै नै उयो।
तपाईँ यस्तो ह्यान्डसम हुन्छ, मन नपराउने को थियो होइन निरुजी?
हो नि हो नि, त भनिदिनुहोस् त ल, मलाई चाहिँ ठ्याक्कै थाहा
केही घटना भनिदिनुहोस् न मन पराउने व्यक्तिहरूको उहाँको।
एउटा मन पराउने एउटा थिइन् मलाई होइन, मन पराउने कस्तो भने हामी एउटा सुटिङको क्रममा हामी तिते करली भन्ने सिरियल सुटिङ गर्थ्यौँ।
भएन।
हामी काभ्रेको उसमा बाल्लो भन्ने ठाउँ सुटिङ गर्न गएको थियौँ। हामी सुटिङमा गयो, गएपछि एउटा राम्री बहिनी चाहिँ पुरा मलाई हेरेको हेरेको गर्ने क्या, हाँसिरहने, मन्द मुस्कान दिने। अनि वा यो केटीले मलाई हेरी यार क्या टाइपको मलाई नि होइन, भने जस्तो मलाई नि होइन। म पनि पुरा मस्की मस्की हेरिराखेँ। अनि बेलुका त बहिनीले त नै खाना खाना म पो भन्छन् गएको थिएँ, म त बेहोस भइहालेँ होइन। त्यही पनि ठिक छ, उहाँले हाँसिन् मैले पनि हाँसेँ होइन, केही छैन ठिकै छ भन्ने भयो। अनि ठ्याक्क सुटिङ सिद्धिएर गाडी चढ्ने बेला भयो, हामी यता हाम्रो फर्किने गाडी आउला, ठ्याक्क गाडीको छेउमा आएर आमा कहाँ लाग्नु भएको भनिन्। अब जान लाग्यो भने फोन नम्बर दिन मिल्छ भने दिउँ नि त बहिनीले होइन भनेर फोन नम्बर दिएर आएँ। कोठा आइपुग्नु पाएको छैन, बहिनीको फोन आउनु थाल्यो, कति बेला पुग्नु हो तपाईँ भन्दा नि भर्खरै आइपुग्यो है बहिनी, अब आइपुग्यो भर्खर कोठामा, खाना खानु भयो त? खाएको छैन, अब खाने। एउटा कुरो भनौँ तपाईँलाई भने, भन्नु न बहिनी भन्नु के भयो र भने, बोल्दैनन् बहिनी, भन्नु न बहिनी भन्नु, अब होइन त मेरो मुटु नै टोलेर लानु हो नि त भनिन् हो।
फ्रेन्ड
ह्याट्टै बेहोस होला जस्तो मलाई होइन। एकजना तिनै छिन् मलाई मन पराउने न त त्योभन्दा बाहेक आजसम्म जीवनमा एकजना पनि केटी ल्याएर ओ ह्यान्डसम भनेर मलाई लभ गर्ने एउटा पनि केटी आएन। कसम हो, को रोको छ
बिचरा नरौ न त, किन त्यस्तो रोको जस्तो गरेर त
यो घटना निर्मलीजीलाई पनि
यो बेलामा? आवाज चाहिँ कलाकार भएपछि भेराइटी दिनुपर्छ नि त।
यो घटना निर्मलीजीलाई पनि भएको थियो होला नि त। म त यति सुन्दरी हुन्छु, यति राम्रो
उहाँलाई त कति कति नि
मारिदिन्छु अनि मारिदिन्छु।
हुन्छ,
होइन, मलाई मन पराउने त्यस्तो थिएनन्, म आफै एकदम डराउँथेँ। म केटासँग बिहे अगाडि नै कोहीसँग अफेयर भयो भने बिहेपछि अथवा हुनेवाला श्रीमानले थाहा पायो भने के हुन्छ, सोसाइटीले के भन्छ भन्ने त्यो डर थियो मनमा, त्यो भएर
तर तपाईँलाई मन पराउनु त पाए त अरूले पाएन,
अरूले त पाए
अझै पनि पाउनुहुन्छ नि मान्छे तपाईँको
कहाँ हाम्रो गाउँमा एउटा थियो, हाम्रो गाउँमा एउटा थियो निर्मली भनेपछि बिचरो टाउको ठोकेर खुट्टो फालेर हात फालेर मेरी बासे भन्ने सिरियल त आउने नहुने मेरो गर्थ्यो, बिहोस हुन्थ्यो त्यो त।
होइन, मन पराउनेहरू हुनुहुन्छ, विदेशमा बढी हुनुहुन्छ। अनि कहिलेकाहीँ म मान्छे चिन्दिनँ तर मेरो एड्रेसमा कहिलेकाहीँ मलाई गिफ्टहरू पनि आउँछ, बर्थडे गिफ्ट पनि आउँछ, त्यस्तो चाहिँ छ, तर म ऊ हो भनेर चाहिँ चिन्दिनँ
अन्तिममा जस्तै तपाईँहरू दुईजनाकै विभिन्न एनिभर्सरी बर्थडेहरूमा तपाईँलाई थाहा नपाई उहाँले गिफ्ट दिएको याद छ?
छैन हाम्रो
कि छैन, त्यति चाहिँ छैन।
त्यस्तो केही भएन
त्यसरी हामी अहिलेसम्म त्यसरी गएको छैन। अब चाहिँ जान सक्छौँ है, किनभने 5वटा भिडियो भइसक्यो। अब चाहिँ म भावना तरङ्गित हुनसक्छ है मेरो फेरि।
उसले टार्गेट ल्याएको छ योपालि 15वटा भिडियो सँगै गर्ने भनेर।
सँगै गर्ने, त्यसपछि लास्टमा एउटा गिफ्ट दिने होइन, कतिलो खालको भन्ने सोचमा छु म।
सरापी अलिक मोटा जस्तो छ अहिले।
होइन, यतिको चाहिन्छ, साह्रै लिखुरी राम्रो हुँदैन।
होइन आज के हो भने डाइरेक्टर साहबले अलिकति मोटो मोटो जस्तो देख्नुपर्छ भने त बिहान त्यो भगुन्डमा हावा हाल्ने फास्ट हावा हालेर आएको म।
ल रमाइलो।
हस् हस्,
अन्तिममा अब दर्शकलाई केही त गायकज्यूले पनि भनिदिनु र तिज विशेष सम्बन्धी अन्तिममा केही हजुरले पनि केही बाँकी भन्नुहोस्।
अब गीतलाई एउटा शब्द अनुसार कोही कोहीले कसरी मूल्याङ्कन गर्छन्, कोहीले कसरी मूल्याङ्कन गर्छन्। अब पुरा भिडियो हेर्नुभयो भने मात्रै बल्ल यसको कन्सेप्ट के रहेछ, हामीले कसरी सन्देश दिन खोजेका रहेछौँ, कसरी व्यङ्ग्य गरिएको रहेछ भनेर मात्रै थाहा हुन्छ। त्यस कारणले हाम्रो गीत रिलिज भइसकेपछि सम्पूर्णले पुरै गीतलाई हेरेर बल्ल मूल्याङ्कन गरिदिनु होला, केही सल्लाह सुझाव भएको कुराहरू दिनु होला, यही भन्न चाहन्छु।
ल सरापेको तर्फबाट के छ दर्शकहरूलाई
अन्तिममा अब क्यानाडा नेपाल हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई अब यही हो, अहिले हामीले एकछिन भने रमाइलो गऱ्यौँ होइन। अब मलाई चाहिँ अब यो आज मैले अलिक बढी किचक पनि गरेको छु जस्तो मलाई फिल भइरहेको छ। अलिक बढी किचक पनि किचक पनि त्यो गर्न पनि मन लाग्यो कि मलाई सधैँभरि नत्र पनि अरू बेला नर्मल्ली चाहिँ एक्चुली कस्तो भने हामी होइन यस्तो लागिरहेछ भनेर इन्टरभ्यू दिँदा दिँदा वाक्क भएर कति गर्ने यार भन्ने भएर आज अलिकति त्यो टाइपले इन्टरभ्यू पनि भयो, स्टाइल चेन्ज गरियो होइन।
अहिले आएर? स्टाइल चेन्ज गरियो,
त्यसलाई अन्यथा नलिदिनु होला आदरणीय दर्शकहरू, यो एउटा जस्ट रमाइलो मात्र हो होइन। र कुरा बुझ्ने दर्शकहरूले बुझिहाल्नुहुन्छ हामीले के भन्न खोजिरहेको छौँ भन्ने कुरा। र त्यही हो, अब तिज नजिकै छ, अहिले हामी स्पेसल एउटा रमाइलो तिज गीतको भिडियोको क्रममा छौँ। गीत एकदम समसामयिक गीत छ, अत्यन्तै राम्रो गीत छ, कमेडी गीत छ।
दुईवटा हातमा तपाईँको ऐँठी देखिएछ नि त, कहाँबाट आयो?
ए कमाइ हो, अब कलाकारितामा लाएर कमाइ क्या खान पुग्छ भन्नेहरूलाई देखाउन लागेको मैले।
यस्तो पनि हुन्छ है।
सोधिन्छ नि कोही ठाउँ कोही के भाइ कलाकार खाना पुग्छ त नेपालमा, कलाकारिता गरेर भन्दैन होइन, नपुग्ने भए के गरेर देखाउने हो क्या होइन। त्यसको लागि त्यो पनि रमाइलो हो होइन, अन्यथा नलिनु त्यो पनि। र रमाइलो तिज गीत सुटिङको क्रममा हामी अहिले यति बेला एउटा रिसोर्टमा छौँ। त्यही हो, अब हामीलाई गरेका कामहरूलाई मन पराइदिनु होला, यो गीतलाई पनि यहाँहरूले हेर्नुहोला, हेरिसकेपछि राम्रो नराम्रो के हुन्छ प्रतिक्रिया दिनुहोला। त्यही हो, हामी कलाकारले पनि
निर्मलजी केही छ अन्तिममा दर्शकलाई?
त्यही हो, सकेको हिसाबले तिज मनाउनुहोस् होइन, यो गीतको जस्तै चरित्र नबनिदिनुहोस्, आफ्नै बुढासँग खुसी हुनुहोस् होइन, बुढासँग आफ्नै बुढी सरी
आफ्नै बुढीसँग पनि।
आफ्नै बुढीसँग।
आफ्नै बुढोसँग आफ्नै बुढीसँग खुसी हुनुहोस् है। त्यही हो, तर धेरै नै सकिँदैन भने चाहिँ छुटेको राम्रो, त नभए चाहिँ सँगै हुनुहोस्, माया गरिदिनुहोस् हामीलाई। हस्, मेरो।
हस्, शुभकामना सहित धन्यवाद।
ल सन्तोष सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद है।